तत्काल राजेन्द्र लिङ्गदेन र राप्रपाले सडक आउनुपर्छ भन्ने सम्पूर्ण हाम्रा श्रोताहरूको आग्रह छ। तपाईँहरू यसमा कमिटमेन्ट गर्नुहुन्छ के छ? यो समाचार श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनजी कहाँ पुर्याउनुहुन्छ?
हामीले त एकदम हामी पुर्याइदिन्छौँ। कुराबाट अन्जान हुनुहुन्न, उहाँ यो कुराबाट विज्ञ हुनुहुन्छ।
फोन जसको पनि उठाउनुहुन्छ है, फोन उठाउनुहुन्छ।
त्यही भनिहाल्यो नि, हामीले पहिलो कदम चालिसक्यौँ, दोस्रो कदमलाई हामी सुरु, हामी तयारीमा छौँ, अब कतिखेर निक्लिने भन्ने मात्रै हो।
अनि विरोध नगरेर गरिसकेको छ, राप्रपाले सुरु गराएको छ।
अरू कुरो देशैभरि जुन स्वतन्त्रले सफलता हासिल गर्यो नि, यसलाई यहाँहरूले कसरी लिनुभएको छ?
हजुर, यो भनेको जनताको जित हो।
हजुर, त्यो त जनतालाई धन्यवाद छ, जनताले हाम्रोलाई होइन कि राम्रोलाई हेर्नुभयो।
धेरै सिट अहिले स्वतन्त्रले कसरी जित्यो त?
राम्रोलाई हेरेको कारणले आयो
अर्को कुरा उमेरले पनि हेर्न थाल्नुभयो।
त्यसो भए राप्रपामा राम्रो थिएन नि त नेताहरू, सोध्नुपर्छ है मैले, तपाईँ रिसाउनु पाउनुहुन्न।
अब यस्तो भयो, म होइन सुन्नु, पार्टीलाई अब मान्छेहरू अलिकति पार्टीदेखि आर्जित भएको छ क्या नेपाली जनता।
राम्रो।
देश बनाउन एकजना राजेन्द्र लिङ्गदेनको मात्रै जिम्मेवार ठेका होइन, टिमको हो, समूहको हो होइन। राप्रपामा हुनुभएको जति पनि समूह हुनुहुन्छ, केन्द्रीय सदस्यहरू हुनुहुन्छ होइन, ठुलो पदमा डिसिजन मेकिङ पोस्टमा हुनुहुन्छ नि, उहाँहरूले अवश्य यो कुरालाई चाहिँ विचार गर्नै पर्छ।
पहिला हाम्रो काम विज्ञप्ति बुझाएर घचघच्याउने काम, उहाँबाट त्यो कामबाट चाहिँ उहाँहरूले अझै पनि सुन्नु भएन भने त्यसपछि सडक
त्यो काम भइसक्यो,
ए अहिले विज्ञप्ति बुझाएको छ, पछि
जाने।
बुझाएको छ अब एकदमै।
सडकमा आउनु।
एकदम एकदम।
राजेन्द्र लिङ्गदेन राप्रपा अध्यक्ष आउनुहुन्छ सडकमा?
अब यसको विषयमा चाहिँ हामी यति धेरै भन्न सकिँदैन, जस राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा आउँछ।
आउँछ होइन त?
हजुर हजुर,
हजुर आउँछ, एकदमै
पक्कै पनि।
एकदम एकदम।
आउँछ। सडक आन्दोलन नै विकल्प हो
हामीले ग्राउन्ड लेभलबाटै हामीले यसको विरोध
आयल निगम घेराउ गर्ने, सिंहदरबार घेराउ गर्ने, नेतालाई खरदारी गर्ने वा नजरबन्द गर्ने, जसरी पनि त्यो फिर्ता गराएर जनतालाई सर्वसुलभ तरिकाले तपाईँको खानपानमा गराउनु पऱ्यो कि परेन?
एकदमै।
एकदम एकदम। माल
मेहनतको आधारमा गोपी हमालजी, हर्कसाङ्का राम भयो, यता यता तपाईँको बालेन शाह, यिनीहरूले
गोपी हमाल हुनुभयो, जनकपुरको हाम्रो ऊ सर
धेरै हुनुहुन्छ, अरू धेरै।
गरेको मेहनत र जनविश्वासको कारणले जित्यो।
जनकपुरमा पनि हुनुहुन्छ स्वतन्त्र जित्ने हो।
हजुर,
अब बाँकी राप्रपामा त्यो चारजना बाहेक बाँकी मेहनत गर्ने नै रहेनछन्। त्यो पनि झापामै 4 सिटमा 2 सिट झापामा जित्यो, बाँकी त देशभरि राप्रपा रहेनछ त।
त्यस्तो होइन,
सबै देशमा छ।
त्यस्तो होइन, राप्रपाले धेरै अगाडि आएको हो पहिलेको तुलनामा।
यो जनताको प्रश्न हो, यो मेरो प्रश्न होइन।
अहिले हेर्नुहोस् न, नतिजा नै हेर्नुहोस् न, देशको तेस्रो नम्बरमा पार्टी छ नि हाम्रो, छ नि, ल तेस्रो नम्बरमा छ नि।
अमरजी कहाँ तेस्रो नम्बर छ? सातौँ नम्बरमा छैन। के कुरा गर्नुभएको?
तेस्रो चौथोमा त छ, हामी छौँ।
भोटिङको लिस्ट हेर्नु न,
स्वतन्त्र भन्दा पछि हुनुहुन्छ तपाईँहरू।
गठबन्धन 1 भयो, एमाले 2, राप्रपा 3 होइन?
कहाँ उनीहरू पाँचवटा, कहाँ उनीहरू आठवटा दल मिलेर गएको।
ए त्यसरी लानुभयो?
अनि गठबन्धन भएर चुनावमा गइसकेपछि के त्यसलाई अलग अलग गर्ने नि?
त्यो त जसरी व्याख्या गर्यो त्यसरी व्याख्या गर्ने हो।
अनि गठबन्धनको हिसाबले उनीहरू चुनाव लड्ने, अनि उनीहरूलाई अलग अलग गर्ने हुन्छ त? गठबन्धन त पहिलो पार्टी भयो नि, एमाले दोस्रो, राप्रपा तेस्रो।
मूल्यवृद्धि यसरी बढिराख्दाखेरि आधिकारिक रूपमा राप्रपा सडकमा आउनुपर्ने होइन भने
होइन, राप्रपाले त विरोध गरि नै रहेछ होइन।
कहाँ गरेछ?
उसले लिङ्गदेन सरले भन्नुभएकै छ नि त, फिर्ता ल्याऊ भनेर ज्ञापन पत्र पनि चढाएको होइन, राप्रपाको तर्फबाट आइरहेछ
फेसबुकमा होइन। भुइँ मान्छे, सडकको मान्छे, सडकको नेता, जनताको नेताले जनताको प्रतिनिधित्व गर्दै आउनु पर्यो नि सडकमा। सरकारलाई दबाब दिएर मूल्यवृद्धि फिर्ता लिन बाध्य बनाउनु पर्यो नि राजनेताले।
होइन, यो दबाब भइरहेको छ,
होइन।
1500-1400को ग्यास आज 1800 पुग्यो, कहाँ विरोधमा सडकमा आयो राप्रपा?
मनोजी ठिक छ, आज भर्खर सरकारको एउटा कुरा आयो, सरकारको उसले बोलिरहनु भएको थियो महँगी वृद्धि चाहिँ हामी घटाउन सक्दैनौँ भनेर है।
1400को ग्यास 1800 पुग्यो, राप्रपा
होइन अहिले
त्यसलाई त हामीले रोक गर्नुपर्ने।
खोइ सडकमा आयो भने।
हो। अनि हामीले के भनेको, तिमीहरूले ट्याक्स गर्दा आयल निगममा किन यत्रो इन्धन बढिरहेको छ भन्दा एउटा ट्याक्सले गर्दा हो नि त। जस्तो भारत सरकारले ट्याक्स छुट दियो नि, अनि तेलको इन्धनको दाम घट्यो नि उनीहरूले होइन।
हजुर,
तर हाम्रो देशमा ट्याक्स किन घटाउन सक्दैन? बरु राज्यले सक्दैन भने सँगै त खारेज गरोस् न।
दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामी आज तिनजना सडकको योद्धाहरू संवाद गर्ने छलफल गऱ्यौँ र तपाईँहरूमा आउँदैछौँ। सदा चाहिँ देशलाई माया गर्ने, जनताको पक्षमा वकालत गर्ने इमान्दार व्यक्तिहरूको संवाद लिने क्रममा अहिले हामी तिनजना छलफलमा छौँ। संवाद लिने र संवाद दिने म पर्दछु म, किनभने अलिक बढी बोल्छु पनि, किनभने हामी पत्रकारिता कारिता कम, सडकको आन्दोलनकारी बढी भनेर चिनिन्छौँ। त्यस कारणले म सर्वप्रथम उहाँहरू दुवैजनालाई स्वागत छु, कविता आचार्यजी त्यस्तै अमर आर्यजी, स्वागत छ यहाँहरूलाई।
नमस्कार, धन्यवाद।
नमस्ते। धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छु, हामीलाई चाहिँ आराम छ, देशलाई आराम छैन।
देशलाई आराम छैन।
एकदम अहिलेको परिस्थिति भइरहेको सबै कुरा देख्दाखेरि
चुनाव भयो, देशैभरि जनप्रतिनिधिहरूले जितेका छन्, पक्कै पनि नयाँ उत्साह र उमङ्ग होला, किन आराम छैन देशलाई?
अब जित्न त जित्नु भएको छ। अब यो कस्तो प्रकारको जित, कसरी जिते, स्वतन्त्र उम्मेदवारहरूले जित्नु भएको छ, जो साथीहरूले जो साँच्चीकैको जित चाहिँ मैले एउटा देखेको छु धरानमा। अन्य जित भनेको अब यहाँ काठमाडौँमा हुँदैछ, धेरै ठाउँमा अब राप्रपाले नै स्वतन्त्र तरिकाले जितेको, किनभने शून्य बजेटमा जितेको राप्रपाले नै अहिलेसम्म यो भनेको हाम्रो लागि र नेपालको लागि यो नम्बर 1मै पोजिसनमा हाम्रो नजरमा हेर्दाखेरि जो चिज चाहिँ यो धेरै ठुलो सेयर बजारको खरिद बिक्री हुन्छ नि, एउटा ठुल्ठुलो सेयर बजारमा कामहरू हुन्छ, बिक्री त हुन्छ, त्यो नगरिकन गरेको अब यही देखेको छु।
हजुर,
अरू अन्य चिज हेर्दा त अब कसरी राम्रो भनौँ कसरी नराम्रो, अब आगामी पनि आउँदैछ, त्यसमा झन् ठुलो होला,
ठुलै चुनावमा ठुलै चलखेल
ठुलो चुनावमा झन् ठुलै खेल होला झन् होइन। यो त झन् स्थानीयमा त यत्रो ठुलो खेल भयो भने चाहिँ अब झन् योभन्दा सङ्घीय चुनावमा कत्रो खेल होला यहाँनिर।
अहिले धेरै देशको आधी ढुकुटी भन्दा नि बढी 80% ढुकुटी सिद्धिएको यो।
तपाईँहरू राप्रपाको नेताहरू हुनुहुन्छ, एउटा सशक्त नेत्री, एकजना सशक्त नेता, केन्द्रीय लेभलको नेता तपाईँहरू।
हजुर
मूल्यवृद्धि यसरी बढिराख्दाखेरि आधिकारिक रूपमा राप्रपा सडकमा आउनुपर्ने होइन भने अहिले कविताजी
धन्यवाद। होइन, राप्रपाले त विरोध गरि नै रहेछ होइन, उसले
कहाँ गरेछ? फेसबुकमा
लिङ्गदेन सरले भन्नुभएकै छ नि त फिर्ता ल्याऊ भनेर, ज्ञापन पत्र पनि चढाएको होइन, राप्रपाको तर्फबाट आइरहेछ,
होइन। भुइँ मान्छे, सडकको मान्छे, सडकको नेता, जनताको नेताले जनताको प्रतिनिधित्व गर्दै आउनु पर्यो नि सडकमा। सरकारलाई दबाब दिएर मूल्यवृद्धि फिर्ता लिन बाध्य बनाउनु पर्यो नि राजनेताले।
होइन, यो दबाब भइरहेको छ र यो विषयमा अहिले स्थानीय निर्वाचन अझै सिद्धिरहेकै छैन, त्यसले त्यो असर पर्न गएको छैन। जुन हुनुपर्ने चाहिँ काम भइरहेको छ,
अरे निर्वाचन गणना भएको छ, निर्वाचन त सकिसक्यो, गणना हुँदैछ।
त्यसैको लागि त त्यो त भइरहेछ नि,
भोटिङ काउन्ट भइरहेछ,
अनि यही मौका पाएर उनीहरूले 2 टाइम्स बढाइसके के
मान्छेहरूको ध्यान आकर्षण। दुईवटा 20 रुपियाँ
बढाइसक्यो,
20
डिजल पेट्रोलमा
बढायो,
रुपियाँभन्दा बढी ग्यासमा बढाएको छ।
200 भन्दा बढी ग्यासमा बढिसक्यो। हजुर हजुर हजुर
एकैचोटि 200 रुपियाँ बढ्यो क्या ग्यासमा चाहिँ। हो, यो कुरा चाहिँ सही हो।
यो कुरालाई लिएर सडकमा आउनुपर्ने होइन भने राजेन्द्र लिङ्गदेनजी, तपाईँहरू राप्रपाका नेताहरू हो, हामी स्वतन्त्र युवाहरू अभियन्ताहरू त सुरु गरिसक्यौँ सडक आन्दोलन। यहाँहरूलाई थाहा छ कि छैन?
राप्रपाले नै सुरु गरिरहेको छ, विभिन्न ठाउँबाट सुरु गरिरहेको छ। यसको अब केन्द्रबाट नै छिट्टै सुरु हुन्छ। अब भर्खरै आउँदै हुनुहुन्छ केन्द्रमा सबै साथीहरू।
के छ तपाईँको छलफल भयो?
अब
तपाईँहरूले आफ्नो अध्यक्षलाई त्यो मूल्य वृद्धि विरुद्ध सशक्त लाग्नुपर्छ भन्ने कुरा भयो?
हजुर होइन, भयो, हाम्रो बिहान भर्खर त्यही विषयमा छलफल भएको थियो, अघि पनि भइरहेको छ। यो विषयमा चाहिँ लाग्नुपर्छ भनेर अब हाम्रो कमिटी त्यो मिटिङ हुँदैछ, लाग्नुहुन्छ। हामी त त्यसोमा जुन यो जुन मूल्यवृद्धि भइरहेको छ यसको विषयमा यसको विरोध त हामीले गरिरहेकै छौँ, पार्टीले गर्छौँ, हामी ठाउँ ठाउँमा साथीहरूले गरिरहेको छ।
त्यही त, यो एमसिसी पनि विरोध गर्छौँ, विज्ञप्ति झिके भने त्यो प्रभावकारी रहेन होइन।
हजुर
तपाईँको परिणामस्वरूप यदि सडकमा आएको भए साँच्चै भन्दाखेरि आज म खोल्छु यो कुराहरू, हामी स्वतन्त्र छौँ अहिलेसम्म। बस मैले आँखा चिम्लेर लिङ्गदेनजीलाई चाहिँ दुई तिहाईको प्रधानमन्त्री बनाउनु पर्छ भनेर हिँड्यो, यो अलग कुरा हो। तर एमसिसीमा पनि जुन किसिमले विरोध गरेर सडकमा आउनु पर्थ्यो, राप्रपा नआएकै हो।
होइन, गराएछ है राप्रपाले,
तपाईँहरू स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न मलाई थाहा छैन।
राप्रपा सडकमा आएको, आम जनता पनि आएको, तर विशेष गरी यसमा
आएको थियो, गरा हो, विरोध गरा हो।
नआएको छैन सर। त्यो चित्तबुद्धो त्यो केपी ओलीले मन समर्थन गर्नु र आन्दोलन आएर समर्थन गर्नु उस्तै देखियो। कुन चाहिँ राप्रपाका नेता कार्यकर्ता घाइते भए त प्रहरीसँग भिडन्तमा? एउटा कुरो सुन्नुहोस् है, म यहाँ बदनाम गराउन खोजेको होइन, खबरदारी गरे हो।
धेरै। हजुर
यसै गरी नजरअन्दाज गरिन्छ भने जनताले देखाइसकेका छन्।
हजुर
त्यो धेरै ठुलो खोक्रो कुरा नगरे हुन्छ, किनभने जनताले देखाइसकेका छन्। बरु पोहोर 5 सिट थियो होला, अहिले तपाईँको 4वटा मेयरको कुरा छ, मत केही आयो होला, तर जुन लेभलको एउटा हुइम थियो नि त्यो अनुसार नतिजा नआएको भनेर त सबैले स्वीकारेको छ नि, राष्ट्रिय अध्यक्षले पनि स्वीकार्नु भएको छ। अब उहाँ इमान्दार हुनुहुन्छ कुनै शङ्का रहेन। के एक्लो ठेका लिएको हो र राजेन्द्र लिङ्गदेनजीले अध्यक्षले?
त्यो त अन्य कार्यकर्ताहरूले पनि सोच्नुपर्ने कुरा हो र।
अन्य नेता कार्यकर्ताहरू पनि त्यसरी कमिटमेन्ट गरेर जानु पर्यो नि। उहाँले देशभरि माहौल बनाइराख्दाखेरि चुनावी माहौल बनाउन, चुनावी माहौल रणनीतिक रूपले साङ्गठनिक र तपाईँको चुनावको तपाईँको परिचालन समितिले आफ्नो जिम्मेवारी निभाए त कविताजी?
धन्यवाद, तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। एकजना यो देश बनाउन एकजना राजेन्द्र लिङ्गदेनको मात्रै जिम्मेवार ठेका होइन, टिमको हो, समूहको हो होइन। राप्रपामा हुनुभएको जति पनि समूह हुनुहुन्छ, केन्द्रीय सदस्यहरू हुनुहुन्छ होइन, ठुलो पदमा डिसिजन मेकिङ पोस्टमा हुनुहुन्छ नि, उहाँहरूले अवश्य यो कुरालाई चाहिँ विचार गर्नै पर्छ। किनभने लिङ्गदेन सरलाई साथ दिने भनेर एकातिर गर्ने, अर्कोतिर चाहिँ भित्रभित्रै कैँची काट्ने नाटक गर्ने चाहिँ पाइँदैन है।
त्यस्तै देखियो अहिलेसम्म।
हामी जसरी स्वच्छ दिलले चाहिँ लिङ्गदेन सरलाई साथ दिन्छौँ, देश बनाउने हामी आएको हो, अब देश बनाउँछौँ भनेर जसरी हामी एउटा निस्वार्थ रूपले राप्रपा प्रवेश गरौँ, हरेक व्यक्तिले चाहिँ आफ्नो पार्टीलाई उचाइमा लग्ने भएर देशलाई विकास गर्ने, एउटा खाडलबाट निकाल्न, भ्रष्टाचार मुक्तको समाज निकाल्नको लागि चाहन्छ भने सबैजना चाहिँ साथ दिनै पर्छ र सबैले कमिटमेन्ट गर्नै पर्छ, होइन? भन्नुहोस् न।
एकदम एकदम एकदम
होइन, साथ दिने भनेर फेसबुकै साथ दिने हो कि
होइन, रियल्ली
ग्राउन्ड लेभलमा साथ दिनु पर्यो।
यो मिडियामा इन्टरभ्यू दिएर साथ दिने हो कि
ग्रासरुट लेभलदेखि नै साथ
सबै
24 घन्टा
दिनुपर्छ।
ठाउँमा साथ दिनु,
365 दिन मेहनत गरेर साथ दिने? जसरी लिङ्गदेनले गरेछन् त्यत्तिकै मेहनत गर्नु पर्यो नि, अभिषेक जोशीले गरे जस्तो मेहनत गर्नु पर्यो नि, कविता आचार्य वा त अमर आर्यले गरे जस्तो मेहनत गर्नु पर्यो नि, त्यो पनि बिना स्वार्थका, बिना पद नलिकन।
365 दिनै साथ दिनु पर्यो। हजुर
छैन,
यो चेतना चाहिँ सबै नेताहरूमा पुग्नु हजुरकै कुरा।
यहाँ त बार्गेनिङ गर्न थाले मान्छेहरूले,
यही मिडियाबाट हामी
ए मिडियाबाट
यहाँ बार्गेनिङ गर्न थाले, समानान्तर कमिटी जस्तो गर्न थाले भन्ने सुन्दै आएको छौँ। त्यो कुराहरूमा तपाईँले कति खबरदारी गर्नुभएको छ?
हामीबाट उनी खबरदारी भइरहेकै छ। अब बुझ्न पनि उहाँहरूले नै हो। यो एकजना व्यक्तिको लागि मात्रै नभएर सिङ्गो देश बचाउने अभियानमा हामी छौँ। माननीयज्यू, हामी सबै टिम लागेको छ, त्यसैले सबैले बुझ्नुपर्ने कुरा हो यो।
अब मैले मात्रै, उहाँले मात्रै, हजुरले मात्रै र अध्यक्षज्यूले मात्रै बुझेर हुने कुरा त होइन नि यो।
हजुर
एकजनाले मात्रै अब म चाहिँ भ्रष्टाचार गर्दिनँ भनेर बसेर सिङ्गो देशको भएको भए अरू नागरिक त नगर्ने, उहाँहरूले नि सबैले त नगर्ने भन्ने हिसाबले जानु पर्यो। देश बचाउनु पऱ्यो के, म एकजना व्यक्ति मात्रै बनेर भएन, देशलाई कसरी हुन्छ समृद्धि, सुखी र शान्त बनाउनु पर्यो। त्यसको लागि माननीयज्यू हामी हजुरहरू मात्रै एक दुईजना मात्रै जागेर भएन, सबैलाई यो चेतना आउनु पर्यो।
होइन मनोजी, यस्तो कुरा राप्रपामा कसैले समातिरहन्छ त्यो पार्टीलाई, त्यो पार्टीमा इन्भल्भ हुन्छ भने उसको एजेन्डालाई स्वीकारेको हुनुपर्छ होइन।
एकदम एकदमै भन्नु खोजेको
हाम्रो भ्रष्टाचार मुक्तको समाज बनाउनु छ होइन। हाम्रो एउटा बौद्ध हिन्दू राष्ट्र हो, बौद्ध हिन्दू राष्ट्रको जुन छ हाम्रो राज संस्थाको जुन एजेन्डा छ त्यो स्वीकार गर्न सक्ने मात्रै राप्रपामा इन्टेक गर्नुपर्छ, राप्रपामा सिट लिने हो होइन।
स्वार्थको लागि आउनु भएको छ भने चाहिँ नआउनुहोस्, खबर छैन। हजुर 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 एकदम एकदम
कुनै पनि पदमा उनीहरू बस्छन् भने त्यो स्वीकार गरेको हुनुपर्छ। एकातिर चाहिँ हिन्दू राष्ट्र भने अर्कोतिर चाहिँ पैसा पायो भने हिन्दू राष्ट्रको एजेन्डै बेच्ने ग्रुप चाहिँ राप्रपामा प्रवेश नगर्दै राम्रो हो।
राम्रो हुन्छ।
हिजोको दिनमा राप्रपामा पनि म भन्दिनँ सबै राम्रो छन् भन्दिनँ, तपाईँको कुरामा सही हो, तर अब हामी प्रवेश गरेपछि खबरदारी चाहिँ गर्छौँ। अब आउने एकदमै
हामीले ठाउँ ठाउँमा खबरदारी गरिरहेका छौँ र सिन्डिकेट पनि लगाउने छौँ।
खबरदारी मात्रै होइन, अध्यक्षलाई सहयोग पुग्ने गरी मेहनत पनि गर्नु पर्यो।
मेहनत हामीले
एक्लो एक्लो बृहस्पति किन बनाएको क्या?
होइन, हामीले गरिरहेछौँ, हाम्रो तर्फबाट हाम्रो लेभलबाट गरिरहेछौँ। र अब तपाईँलाई जानकारी गर्छु, अब आउने यही जेठको 19 गते एउटा हाम्रो मिटिङ छ होइन राप्रपाको पार्टी कार्यालयमा हाम्रो। त्यसमा चाहिँ विभिन्न मतलब काम मतलब कार्यकर्ताहरूको मेम्बर्सहरूको चाहिँ वर्क डिभिजनको एउटा ऊ छ, मिटिङ छ होइन, 3 बजे राखेको छ होइन। त्यसैमा अब को कसो के के भूमिका हुन्छ भनेर रोल चाहिँ छुट्याइदिने छौँ होइन। र हामीले तपाईँले देखिरहनु भएको, म हिजो राप्रपामा इन्टेक नगर्दाखेरिसम्म पनि म सडक आन्दोलनकारी नै हो, अभियन्तै हो। मैले धेरै कुरामा होइन मेरो आफ्नो लेभलले नागरिकताको विषयमा पनि बोल्या हो, एमसिसीको विरुद्धमा पनि बोल्या हो होइन। अहिले पनि भ्रष्टाचारको विरुद्धमा पनि सरकारलाई घचघचाउने मेरो आफ्नो लेभल के छ। अब हामीले प्रयोग गर्ने भनेको सोसियल मिडिया हो, मिडिया हो, मासमा जाने भन्ने कुरा मिडियामा लेखिरहेको छु, तपाईँ पनि मसँग हुनुहुन्छ होइन।
एकदम एकदम कुन कुन माध्यमबाट हुन्छ त्यो त्यो माध्यमले हामीले पुरा गर्छ।
कसरी खबरदारी गर्ने हो हामीले हाम्रो तर्फबाट गरिरहेछौँ, नगरेको होइन। किन महँगाई वृद्धिले एकजना दुईजना मात्रै होइन, गरिब राष्ट्रको हरेक जनतालाई यसले असर भइरहेछ र असर परेको छ।
3 करोड जनतालाई नै असर परेको छ नि अहिले।
सर्टेन त्यो लुटेर हाला भ्रष्टाचारीलाई नपर्ला, जसले लुटेको पैसा छ।
त्यही त, स्वतन्त्र अभियन्ताहरूले तपाईँको स्वतन्त्र रूपले पूर्व राप्रपाका कार्यकर्ताहरू पनि आन्दोलनमा होमिसके सुन्नुहोस्।
हजुर हजुर
अब त्यसमा बल पुर्याउनलाई चाहिँ अहिले स्वयं अध्यक्ष आफै सडकमा निक्ल्यो भने त सिङ्गो देश उनको पछि हुन्थ्यो नि त, किनकि यो त चरम महँगी हो नि। राजेन्द्र लिङ्गदेन स्वयं सडकमा देखिएदेखि त तपाईँको जनता त स्वतःस्फूर्तले लिङ्गदेनको पछि लाग्छन् नि। यस्ता कुराहरूमा हामी कतै चुकेछौँ जस्तो लाग्दैन तपाईँहरूलाई भने?
अनि तपाईँको एकदमै राम्रो सुझाव छ, हामी हाम्रो अध्यक्षज्यूसँग पनि कुरा गर्छौँ, फेरि पनि यो कुरालाई गरेर भनि नै रहेको छौँ।
गरिरहेकै छौँ यो कुरा।
उहाँहरूले पनि योजना बनाउँदैछौँ, हामी पनि बन्दैछ, नगर्ने भनेको छैन उहाँहरूले होइन।
योजना बन्दैछ, अब कहिलेबाट सुरु गर्ने भन्ने।
हाम्रो पार्टीले यो अहिले विज्ञप्ति पेस भइसकेको छ, उहाँले आवाज उठाइसक्नु छ होइन बोल्ने ठाउँमा मिडियाबाट। र तपाईँले भनेको सडक आन्दोलनमा पनि अब जानुपर्ने भयो भने, किन हामी भनेकै जनताको लागि हो, हाम्रो जित राप्रपाको जित भनेको जनताको जित हो होइन, नेपाल आमाको जित हो। त्यही भएर हामी अवश्य यसमा घचघचाउँछौँ र हामी आउँछौँ पनि। किनभने 200 रुपियाँ भनेको हामी यस्तो गरिबको लागि not a joke, यो चाहिँ सरकारले लापरवाही गरे हो।
भनेपछि राप्रपा यो चरम मूल्यवृद्धिको विरुद्ध सडकमा आउँछ राप्रपा।
हजुर
पहिला हाम्रो काम विज्ञप्ति बुझाएर घचघच्याउने काम, उहाँबाट त्यो कामबाट चाहिँ उहाँहरूले अझै पनि सुन्नु भएन भने त्यसपछि सडक
त्यो काम भइसक्यो,
ए अहिले विज्ञप्ति बुझाएको छ, पछि
जाने।
बुझाएको छ अब एकदमै।
सडकमा आउँछ।
एकदम एकदम।
राजेन्द्र लिङ्गदेन राप्रपा अध्यक्ष आउनुहुन्छ सडकमा?
अब यसको विषयमा चाहिँ हामी यति धेरै भन्न सकिँदैन, जस राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा आउँछ।
आउँछ होइन त?
हजुर हजुर
हजुर आउँछ, एकदमै
पक्कै पनि।
एकदम एकदम एकदम।
आउँछ।
तर जनताको माग चाहिँ लिङ्गदेनै सडकमा आउनुपर्छ भन्ने छ नि त।
अब त्यसमा पनि उहाँलाई हामीले यो कुरा आउँछ, एकदमै धन्यवाद छ।
म पनि जनताको तर्फबाट बोलेँ,
हामी त्यो कुरा जनताको आवाज पुरा पुऱ्याइदिन्छौँ र उहाँले तपाईँको
पुऱ्याइदिनु।
अब राष्ट्रिय प्रजातन्त्र पार्टीको
मिडियाबाट पुग्छ पनि,
किनभने सुन्नुहोस् न, मूल्य वृद्धि भनेको,
विरोध सडकमा भएपछि राजेन्द्र लिङ्गदेन त आइहाल्नुहुन्छ नि। हजुर
स्वतः उहाँ आइहाल्नु भयो नि।
मूल्य वृद्धि गर्नु भनेको त्यसको प्रत्यक्ष असर जनतालाई पर्छ।
एकदम।
जनताको नेता भइसकेपछि जनतालाई असर परेपछि जानु पऱ्यो नि सडकमा।
मैले त भनिहालेँ नि हजुरलाई, राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा गएपछि हामी जनताको नेता हो,
तपाईँ जनताको नेता हो कि होइन? सुन्नुहोस् न, तपाईँ जनताको नेता हुने कि नहुने? तपाईँ जनताको
होइन,
हाम्रो
नेता हुने कि नहुने?
राजनीति गर्ने भनेको समाजसेवी हो
जनताको सडक समाजसेवी हो।
अब मूल्य वृद्धिले जनतालाई असर गर्यो,
होइन, समाजसेवी हो नि त। अनि किन हामी जनतासँग
पहिला जनता जनार्दन, एकदम एकदम
मूल्य वृद्धिले जनतालाई असर गर्यो, अनि हामी
एकदमै
सबैलाई सबैलाई
सोसियल मिडियामा मात्रै विरोध गरेर भयो भने
गरिरहेछ भएन, सडक आन्दोलन नै विकल्प हो
हामीले ग्राउन्ड लेभलबाटै हामीले यसको विरोध
आयल निगम घेराउ गर्ने, सिंहदरबार घेराउ गर्ने, नेतालाई खबरदारी गर्ने वा नजरबन्द गर्ने, जसरी पनि त्यो फिर्ता गराएर जनतालाई सर्वसुलभ तरिकाले तपाईँको खानपानमा गराउनु पऱ्यो कि परेन?
एकदमै। त होइन, उहाँले भनेको कुरा सही हो।
एकदम एकदम एकदम
राज्यले एकातिर आज भर्खर मैले
आज म चिया खाएर आउँदा तपाईँलाई ध्यान दिएँ, त्यो बट्टारे भन्ने चिया खाँदा म जहिले पनि बट्टारे खान्थेँ क्या, त्यो 10 रुपियाँ दिन्थ्यो, आज 15 रुपियाँ लियो मसँग।
हो हो बढ्यो, बढिरहेछ हरेक कुरा
5 रुपियाँ बढाइदियो,
भनेपछि कति बढ्यो भन्नु त? अब ठ्याक्क
होइन, बढ्यो,
तेलको हिसाबले त्यो बढ्दै गयो।
त्यो एक हप्ताको फरकमा 10को चिज 15 बनायो क्या।
बढिहाल्छ हो।
जस्तै 20 रुपियाँ चिया खाइरहेको थियो, 30 रुपियाँ चिया लियो आज। यो त डाका हो नि।
होइन एकदमै यस्तो
जब सत्ता र शक्तिमा रहेका नेताहरूले, अहिलेका तपाईँको यो सरकारका हिमायतीहरूले दिनदहाडै डाका डालिरहेछन्, अनि जननेता भनाउँदाहरू तपाईँहरू जनताको नेता हौँ, हामी धरतीपुत्र हौँ भनेर आइराख्ने मान्छे, तपाईँहरू सडकमा नआइदिने जनताको पक्षमा।
होइन होइन, सुन्नु न, हामी आउँछौँ।
हामीले तयारी गर्दैछौँ, हामी आइरहेको छौँ, हाम्रो साथीहरूले आवाज उठाइरहेको छन् विभिन्न ठाउँमा यसको।
तपाईँहरूलाई आज मैले चर्को किन विरोध गरेको छु भने वीर गोर्खाली परिवार 100% तपाईँको 100% जनताको पक्षमा जनतासँगै आवाज दिने प्रोग्राम हो यो टेलिभिजन।
अर्को
हजुर, एकदम राम्रो काम गर्नुभएको छ,
अनि
धन्यवाद छ तपाईँलाई त्यसको लागि।
धन्यवाद छ हजुरलाई धेरै धेरै।
यहाँ चाहिँ के भने मनोजजी, कुनै पनि हालतमा अहिले अरू टपिकमा कुरै नगर्नु, महँगीमा कुरा गर्नुहोस् भनेका छन्।
ल ठिकै छ।
धेरै धेरै एकदम ठिक छ।
जनतालाई 1500-1400को ग्यास आज 1800 पुग्यो, कहाँ विरोधमा सडकमा आयो राप्रपा?
होइन मनोजी, ठिक छ। आज भर्खर सरकारको एउटा कुरा आयो, सरकारको उसले बोलिरहनु भएको थियो महँगी वृद्धि चाहिँ हामी घटाउन सक्दैनौँ भनेर है।
1400को ग्यास 1800 पुग्यो, राप्रपा
होइन अहिले
त्यसलाई त हामीले गर्नुपर्ने।
खोइ सडकमा आयो भने
हो। अनि हामीले के भनेको छौँ, तिमीहरूले ट्याक्स गर्दा आयल निगममा किन यत्रो इन्धन बढिरहेको छ भन्दा एउटा ट्याक्सले गर्दा हो नि त। जस्तो भारत सरकारले ट्याक्स छुट दियो नि, अनि तेलको इन्धनको दाम घट्यो नि उनीहरूले, होइन?
हजुर।
तर हाम्रो देशमा ट्याक्स किन घटाउन सक्दैन? बरु राज्यले सक्दैन भने संहिता खारेज गरोस् न। यो सबै ट्याक्स किन बढेको? उनीहरूको साथ र राज्य पाल्न हो नि त।
यही
जब देश सक्दैन, आर्थिक स्थितिले डमाडोल भइरहेछ भने किन संहिता पाल्ने त?
धान्न सक्दैन भने यो विभिन्न संहिता किन राख्ने, यो संहिता प्रदेश किन चाहियो हामीलाई?
होइन भन्नुहोस् न।
होइन, संहिता खारेजीको लागि पनि सडकमा आउनु पर्यो। त्यसो भए संहिताको कारण देश कङ्गाल छ भने
अनि हाम्रो मागै छ, हाम्रो त एजेन्डामा छ संहिता खारेज गर्ने भनेर
हाम्रो मागै छ सदनबाट सडकबाट जहाँबाट गएर पनि संहिता
होइन, माग छ
हाम्रो माग छ।
फाल्ने।
भनेर तपाईँको किताबमा लेखेर चुप लाएर बसेर भयो त भने
त्यो सङ्घर्षमा छौँ नि त मनोज सर, सङ्घर्षमा छौँ हामी, जाँदैछौँ।
होइन, राप्रपाले आवाज उठाइरहेको छ, नउठाएको होइन, हामी छौँ। तर
संहिता र प्रदेश यो दुइटालाई खारेज गर्नलाई हामी छँदैछौँ, मागै छौँ हाम्रो यो।
भनेर मागै हो नि, हाम्रो राप्रपाको त एजेन्डै हो नि त्यो।
होइन, कहाँ छ माग तपाईँहरूको त्यो?
हाम्रो चुनावी एजेन्डा पनि त्यही थियो नि, अझ पनि छैन।
सुन हजुर
हाम्रो राप्रपाको एजेन्डामा संहिता खारेजी छ
त्यसो जनतालाई बुझाउन सक्नु भएन। अहिले संहितासँग जनता आजित छन् कि त तपाईँहरूले जनतामा बुझाउन सक्नु भएन। संहिता खारेजी जुन तपाईँको चुनावी एजेन्डामा छ भने, घोषणापत्रमा छ भने कि त जनताका तपाईँले त्यो कुरो
छ हजुर हजुर।
राप्रपाको एजेन्डामा।
पुर्याउनै सक्नु भएन। होइन भने तपाईँहरूको त्यो झुटो आश्वासन हो भनेर मत नआएको हो त।
होइन मनोजी, राप्रपाको एजेन्डामा संहिता खारिज छ, भ्रष्टाचारीको अन्त गरिने भन्ने छ, हाम्रो एजेन्डै हो
होइन सबै छ। त्यो तपाईँ यतावत
त्यसो
संहिता खारेजी
जानकार नै हुनुहुन्छ। हजुर,
जनताले घोषणापत्रलाई विश्वास गरेनन्, सडकमा आइद भनेका हुन्।
हो। होइन यस्तो हो मनोजी, तपाईँलाई पनि थाहा छ नेपालमा चुनाव अहिले कसरी जितिरहेछन् भन्ने कुरा। डाँडो पार्ने उनीहरूको, उहाँले सुरुमै भन्नुभयो डाँडो पार्ने उनीहरूको हातमा छ, आर्मी पुलिस उनीहरूकै हातमा छ डाँडो, अनि उनीहरूले कसरी जित्यो भन्ने कुरा त तपाईँ हामी अनुमान गर्न सक्छौँ नि।
सुरुमै मैले कुरा निकालिसकेको छु। सुरुमै मैले कुरा निकाल्छु। भयभरको सबै शक्ति उनीहरूको हातमा छन् भने अनि सिद्धान्तले के गर्ने?
यहाँ इमान्दारी जिते हो त।
त्यसो भए स्वतन्त्र उम्मेदवारले कसरी जित्यो?
हजुर,
सुन्नु
त्यसो भए राप्रपा आज 30-32 वर्ष इतिहास बोकेको पार्टीभन्दा धेरै सिट अहिले स्वतन्त्रले कसरी जित्यो त?
हजुर, त्यो त जनतालाई धन्यवाद छ, जनताले हाम्रोलाई होइन कि राम्रोलाई हेर्नुभयो।
राम्रोलाई हेरेको कारणले आयो,
अर्को कुरा उमेरले पनि हेर्न थाल्नुभयो।
त्यसो भए राप्रपामा राम्रो थिएन नि त नेताहरू?
अब यस्तो भयो मन होइन, सुन्नु, पार्टीलाई अब
सोध्नुपर्छ है मैले, तपाईँ रिसाउनु पाउनुहुन्न।
राम्रो
मान्छेहरू अलिकति पार्टीदेखि आर्जित भएको छ क्या नेपाली जनता। एक्चुअली भन्नुपर्दा होइन, यो जुन काङ्ग्रेस एमाले
फ्रस्ट्रेसन भइसकेको छ पार्टी देखेर।
आजित भएको छन्
माओवादी गर्दाखेरि उनीहरूले पार्टीले गर्दा जसमा हामी पनि मुछ्यौँ क्या। म भन्दिनँ हिजो राप्रपा ठिक थियो भनेर, हिजो राप्रपाले पनि केही गल्ती गरेको थियो नि त।
हिजो नेतृत्वले सही नगरेको कारणले आज यो भएको त नि, भर्खर त सुरु हुँदैछ।
अनि जनतासँग त अलिक सफा राप्रपापट्टि पोजिटिभ आउन टाइम लागिरहेछ क्या। स्वतन्त्र युवा त कुनै पार्टीसम्म थिएन, अनि जनताले बरु एउटा एज पनि हेर्नुभयो, काम गर्न सक्ने क्षमता होइन, दिमाग पनि चाहियो नि त काम गर्न त, माइन्ड पनि त चलाउनु पऱ्यो, फिजिकल पनि चलाउनु पर्छ होइन। एउटा उमेर हेर्नुभयो, अर्को कुरा पढे लेखेको हेर्नुभयो, अर्को कुरा हिजो स्वतन्त्रले त कसलाई केही बिगारेको त छैन नि, ऊ त आम पब्लिक थियो नि, बुझ्नुभयो। त्यो भएर जनताले जस्तो हर्क राई सर होइन, उहाँलाई मान्नुपर्छ,
पब्लिकको माझ भएर, माग भएर। हजुर,
हर्क साम्पाङ राई।
हर्क
तपाईँ आफै हेर्नुहोस् न, एउटा
जो धरानको अहिले मेयर हुनुभयो,
गोपी हमाल
मेहनतको आधारमा गोपी हमालजी, हर्क साङ्खा राम भयो, यता यता तपाईँको बालेन शाह, यिनीहरूले
गोपी हमाल हुनुभयो, जनकपुरको हाम्रो ऊ सर
धेरै हुनुहुन्छ, अरू धेरै।
गरेको मेहनत र जनविश्वासको कारणले जित्यो।
जनकपुरमा पनि हुनुहुन्छ स्वतन्त्र जित्ने हो।
हजुर,
अब बाँकी राप्रपामा त्यो 4जना बाहेक बाँकी मेहनत गर्ने नै रहेनछन्। त्यो पनि झापामै 4 सिटमा 2 सिट झापामा जित्यो, बाँकी त देशभरि राप्रपा रहेनछ त।
त्यस्तो होइन,
सबै देशमा छ।
त्यस्तो होइन, राप्रपाले धेरै अगाडि आएको हो पहिलेको तुलनामा।
यो जनताको प्रश्न हो, यो मेरो प्रश्न होइन।
अहिले हेर्नुहोस् न, नतिजा नै हेर्नुहोस् न, देशको तेस्रो नम्बरमा पार्टी छ नि हाम्रो, छ नि।
अमरजी, कहाँ तेस्रो नम्बर छ? सातौँ नम्बरमा छैन।
ल तेस्रो नम्बरमा छ नि।
के कुरा गर्नुभएको?
तेस्रो चौथोमा त छ, हामी छौँ।
भोटिङको लिस्ट हेर्नु न,
स्वतन्त्रभन्दा पछि हुनुहुन्छ तपाईँहरू।
गणतन्त्र गठबन्धन एक भयो, एमाले 2, राप्रपा 3 होइनन्।
कहाँ उनीहरू पाँचवटा, कहाँ उनीहरू आठवटा दल मिलेर गएको।
ए त्यसरी लानुभयो?
अनि गठबन्धन भएर चुनावमा गइसकेपछि के त्यसलाई अलग अलग गर्ने नि?
त्यो त जसरी व्याख्या गर्यो त्यसरी व्याख्या गर्ने हो।
अनि गठबन्धनको हिसाबले उनीहरू चुनाव लड्ने, अनि उनीहरूलाई अलग अलग गरेर हुन्छ त? गठबन्धन त पहिलो पार्टी भयो नि, एमाले दोस्रो, राप्रपा तेस्रो।
त्यस
अब यसरी बुझ्नुहोस् न।
अनि स्वतन्त्र के भयो नि?
त्यहाँभन्दा अर्को स्वतन्त्र चौथो, स्वतन्त्र चौथो,
13 सिट स्वतन्त्र जित्यो, 12-13 सिट
स्वतन्त्रको
स्वतन्त्र त त्यसमा दोस्रो तेस्रो भयो।
स्वतन्त्र पार्टी होइन नि त, स्वतन्त्र चौथो,
उनीहरू स्वतन्त्र, उनीहरूलाई एक मुष्ट भएर पार्टीमा राख्नु मिलेन।
तपाईँलाई जानकारी गराऊ, स्वतन्त्र जुन हामी जस्तो स्वतन्त्र लड्ने भनेर घोषणा गरेको छ नि 2 वर्षदेखि, उनीहरूको क्याम्पेन हुँदैछ।
त्यसैले चौथो भन्नु।
अब उनीहरूले अब स्वतन्त्रमै त्यसै चुनाव लड्ने खालको कुरा गरेछन्।
हजुर,
के भन्न चाहनुहुन्छ यो बारेमा?
बधाई छ हजुर।
राप्रपाले ती स्वतन्त्रका सक्षम योग्य व्यक्तिहरूलाई किन आकर्षण गर्न सकेन?
हुनसक्छ केही कुरा हामीले त गरेको हो, उहाँहरू किन आउनु भएन हुनसक्छ पहिलाको नेतृत्व सही नलागेर अहिले पनि त्यही छ भन्ने सोचले राप्रपामा परिवर्तन भएको छैन।
ल भन्नुहोस्।
भनौँ न, एउटा सिद्धिसकेको पार्टी भनेर चिनिन्छ नि त राष्ट्रिय प्रजातन्त्र पार्टी। भर्खर भर्खर त राप्रपामा एउटा आत्मा घुसेको छ, भर्खर भर्खर त जन्म हुँदैछ।
हो।
त्यसमा त अब सबैले बुझ्नु पऱ्यो, त्यसलाई चिन्नु पऱ्यो, जान्नु पऱ्यो। अनि माननीयज्यूको सिद्धान्त, सबैको सिद्धान्तलाई बुझेर त अनि पो जाने भयो होइन?
अर्को कुरा होइन, हजुरले भने जस्तै मैले कुरा काटेँ, के भन्छु भने धरानको म वास्तवमा भन्नु भने धरान भनेको सबैलाई थाहा छ लाउरे एरिया हो, जो चाहिँ देश विदेशमा गएर धेरै बाटो धेरै बुझ्ने समझदार हुनुहुन्छ, किनभने आफ्नो गाउँ आफै बनाउनु पर्छ भनेर त्यहाँ चाहिँ 60 र 40को कन्सेप्ट ल्याएर नै विकास गर्नुभएको छ है।
हजुर हजुर हजुर,
धरान सिटी एउटा डेभलप छ तपाईँ होइन हो।
धेरै डेभलप छ।
त्यहाँको जनताले हेर्नुहोस्, त्यहाँ पैसाले किन्न खोज्दा उहाँहरू बिक्री हुनु भने उहाँहरू आफै क्यापेबल सक्षम हुन्छ होइन।
नेपालको सच्चा नेपाली भनेको धरानमा हुनुहुन्छ भने बुझ्यो।
हर्क राई जस्तो हर्क सरले जसरी चुनाव जित्नुभयो हरेक नेताले त्यसरी चुनाव जित्ने भयो नि, यो भ्रष्टाचारीमा कम आउँथ्यो क्या, महँगीमा कम आउँथ्यो।
उहाँको त कुरै छोडिदिनुहोस् त, उहाँ शपथ ग्रहण गर्न जाँदाखेरि टेम्पू चढेर जानुभयो र म कहिले पनि 3 करोड गाडी लिन म टेम्पूमै सवारी गर्छु भन्नुभएको छ।
हो, महान व्यक्ति हो उहाँ, हो उहाँ यस्तो त
उहाँले के भन्नुभयो भने म लग्जरिस गाडीमा गयो भने त्यो बिग्रेको सडक मेरो गाडीले मलाई थाहा नै हुन दिँदैन,
हजुर,
हो एकदमै
टेम्पूमा चढेपछि मैले देख्छु नि, म हिँडेर गएपछि जनताले सडकमा के के दुःख पाए देख्छु नि, म त्यसको समाधान गर्न आएको, म आफै भुइँ मान्छे हो भन्नुभएको
एकदमै
होइन, एकदम राम्रो भन्नुभएको छ उहाँले।
छ। र उहाँ यो स्थानमा आउन 10 वर्ष सङ्घर्ष गर्नुभएको छ कविताजी,
हजुर, धेरै देखेको छ उहाँले, धेरै यातना, धेरै
हो होइन। उहाँले एमसिसीको विरुद्धमा एक्लै पनि बोलेको आवाज उठाएको हामीलाई थाहा छ।
धेरै पीडा भोग्नु।
उहाँले
मसँग सहकार्य गर्नुभएको छ।
हजुर हजुर, जानकारी छ,
तपाईँहरूलाई जानकारी गराउँ, हर्क साम्पाङ राईसँग मैले व्यक्तिगत रूपमा धेरै सहकार्य गरेको छु उनको आन्दोलनमा है, मेरा साथीहरूले धेरै सहकार्य गरेका छन्। उनी कसरी आए भन्ने कुरो त तपाईँहरूलाई जानकारी गराउँ। उनलाई त धक्का लगाइन्थ्यो, उनलाई यता धकेलिन्थ्यो, उसलाई उभिन
बिचरा हो
देखेँ
दिन्थेन,
एकदम
त
यति
अपमान गरिएको थियो उहाँलाई,
अपमान,
अपमान हेला गर्थ्यो
हो
धेरै अपमान।
नि हर्कजीलाई, तर उनी कहिले हरस खाएनन्।
एकदमै हो
आज जसले धक्का लगाए उसले सलाम गर्ने ठाउँमा पुगे।
ठिक छ, त्यही
अब हो राइट
के त्यो मेहनत तपाईँहरूबाट हुन्छ?
भनेर भनिन्छ नि, हामीले इख लिन हुँदैन क्या, इख नलिकन काम गर्न सक्यो भने त अनि सफलता मिल्छ नि।
राप्रपाका हरेक नेता कार्यकर्ताले त्यो गर्छन्? त्यो आत्मविश्वास छ राप्रपाका हरेक नेता तथा कार्यकर्ताहरूको?
होइन, एकदमै राम्रो।
एकदम छ छ छ हामीमा छ। अब अन्यमा त हामीले कसरी तपाईँलाई
सुन्नु, तपाईँले एकदमै राम्रो क्वेसन हो, तर मान्छेमा हुने क्वालिटी पिकुलरिटिज भन्छ, ह्युमन बिङको आफ्नो आफ्नो क्यारेक्टरिस्टिक छ, तपाईँको आफ्नो क्यारेक्टरिस्टिक होला, मेरो आफ्नो होला होइन, उहाँको आफ्नै हुन्छ। जो हाम्रो हर्क सरको जुन बौद्धिकता छ, जुन उहाँले एउटा जनतामा जाने, जनतालाई दिने आवाज उहाँले बोल्नुभयो होइन, त्यो सबैमा छैन हाम्रो नेताहरू होइन,
होइन, उहाँले चाहिँ विज्ञप्ति झिकेर विरोध छ भन्नु भएन, उहाँ स्पोर्टमा गएर विरोध गर्नुभयो।
आफै जानुभयो एकदमै
सुन्नुहोस्, उहाँ बीपी हस्पिटलमा त्यहाँ भिसी विरुद्ध जानुभएको छ,
हो,
हजुर हजुर,
ध्यान दिनुहोस्।
थाहा छ मलाई
उहाँ त्यो जङ्गलबाट त्यो ढुङ्गा र बालुवा जुन दोहन गरिरहेको थियो त्यो विरुद्ध स्पोर्टमा जानुभयो, पिटाइ खानुभएको छ।
हो।
होइन,
सुन्नुहोस्, एमसिसी विरुद्ध उहाँ
एमसिसीको विरुद्धमा पनि
हरेक हरेक
हरेक पल सडकमा हुनुहुन्थ्यो।
जानुभएको,
विकृतिको विरुद्धमा उहाँ जानुभएको छ।
अनि तब हाम्रा राप्रपाका ती साथीहरू जसले चाहिँ देश बनाउँछु भनेर भविष्य अब देशको सबभन्दा ठुलो पार्टी वा 2/3 बहुमत भनेका छन्, यो मूल्य वृद्धि भइराख्दाखेरि के हेरेर बसेको भन्न खोजेको क्या? घुमिफिरी कुरा त्यही आउँछ कविताजी, किनभने तपाईँले हर्क साम्पाङ राईको उदाहरण दिँदा हर्क साम्पाङ राई कसरी उदाउनु भयो, पहिले उहाँको हिस्ट्री हेर्नुहोस् न।
होइन,
के त्यो ठेक्काले राजेन्द्र लिङ्गदेनजी एक्लैले लिनु भएको छ?
धेरै सङ्घर्ष गरेर उहाँ पनि त्यहाँ पुग्नु भयो, आज मेयर हुनुभयो
सङ्घर्ष सबैले गरे हुन्छन् आफ्नो आफ्नो ठाउँमा, जस त्यत्तिकै सङ्घर्ष अन्यले पनि गर्नुभयो होला, उहाँको आयो अरूको नआएको हुनसक्छ। र जुन यो मूल्य वृद्धिको विरुद्धमा हामी किन नगएको भने हामीले पहिलो कदम चालिसकेका छौँ, अब दोस्रो कदमलाई हामी सुरुवातमा हामी प्लान, हजुर
वीर गोर्खाली परिवारको आग्रह, यो परिवार र मनोज सापकोटा फ्रन्ट साइडमा आएर यो मूल्य वृद्धि म राप्रपाले यदि कदम चाल्यो भने सडकमा म अगाडि आउनेछु, म चाहे राप्रपाको कार्यकर्ता हुँ नहुँ, तर तत्काल राजेन्द्र लिङ्गदेन र राप्रपाले सडक आउनुपर्छ भन्ने सम्पूर्ण हाम्रा श्रोताहरूको आग्रह छ। तपाईँहरू यसमा कमिटमेन्ट गर्नुहुन्छ के छ? यो समाचार श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनजी कहाँ पुर्याउनुहुन्छ?
हामीले त एकदम हामी पुर्याइदिन्छौँ।
होइन। आज 10 गते हो होइन,
हजुर,
जनअपेक्षा छ ठुलो, 19 गतेसम्म त तपाईँको अर्को दुईचोटि बढिसक्छ।
19 गतेको मिटिङमा म यो कुरा राख्छु। हाम्रो 19 गते मिटिङ छ
भरे नै पुर्याइदिउँला हजुरको यो जानकारी।
होइन। फोनबाट भन्न त हामीलाई कुनै गाह्रो छैन होइन, आज बेलुका पनि हामीले कुरा गर्न सक्छौँ। राजेन्द्र सर यस्तो my dear हुनुहुन्छ, फोन जसको पनि उठाउनुहुन्छ है, फोन उठाउनुहुन्छ।
त्यही पनि उहाँ यो कुराबाट अन्जान हुनुहुन्न, उहाँ यो कुराबाट विज्ञ हुनुहुन्छ। त्यही भनिहाल्यो भने हामीले पहिलो कदम चालिसक्यौँ, दोस्रो कदमलाई हामी सुरु, हामी तयारीमा छौँ, अब कतिखेर निक्लिने भन्ने मात्रै हो।
अनि विरोध नगरेर गरिसकेको छ, राप्रपाले सुरु गराएको छ।
अरू कुरो देशैभरि जुन स्वतन्त्रले सफलता हासिल गर्यो नि, यसलाई यहाँहरूले कसरी लिनुभएको छ?
हजुर, यो भनेको जनताको जित हो, जुन स्वतन्त्रताले देशैभरि हासिल गर्नुभएको छ, जनताले चाहेको व्यक्तिलाई चुन्नुभएको। अन्य अन्य ठाउँमा जहाँ कोही नचिनेको मान्छे उठ्नुभयो होला, कोही आफ्नै मान्छे उठ्नुभयो होला, उहाँलाई कोही प्रलोभनमा पर्नुभयो होला। जहाँ मैले विशेष गरेर देखेको चाहिँ धरानमा जुन हाम्रो दाइले जित्नु भएको छ, उहाँलाई चाहिँ विशेष गरेर त्यहाँको नेपाली आफ्नो भनौँ सबै कुरा भएको मान्छेले उहाँलाई चाहिँ दिनुभयो।
काठमाडौँमा यहाँ तपाईँ आफै पनि बालेन शाहसँग वार्तामा जानुभएको थियो, म पनि बालेन शाहसँग चाहिँ ल है यसरी मिलेर जाउँ भन्नेलाई मैले पहल गराएको थिएँ।
हजुर हजुर, भेटघाट गर्नलाई। हजुर
सुनिल केसीजी लगायतका रञ्जन खनाल अनि तपाईँको एक दुईजना साथीहरू हामी बसेर चाहिँ बालेन शाहले उपमेयर र 32वटा वडामा राप्रपालाई सघाउने उसको प्रस्ताव, हामीले राखेको प्रस्ताव उसले स्वीकारेका छन्, सुन्नुहोस्।
हजुर।
अनि राप्रपाले चाहिँ मेयरमा बालेन शाहलाई सघाउने भन्दाखेरि ऊ ओके भएको थियो, ऊ तर स्वतन्त्र भएर लड्ने भनेर ओके भएको थियो। यो कुरा हामीले तपाईँका वा माथिल्लो लेभलमा सम्बन्धित निकायका हामीले पुऱ्याएको थियौँ। समयमै बुद्धि नपुर्याउँदाखेरि अलिकति क्षति बेहोर्यो जस्तो लाग्छ लाग्दैन?
अब यो विषयमा चाहिँ हामी त्यति जानकारी छैनौँ,
होइन,
राजनीतिमा त चनाखो हुनुपर्छ नि,
हामी त्रुटि चाहिँ भएको छ यो विषयमा त्यति धेरै जानकारी छैन।
त्रुटि हो, त्रुटि धेरै भएको छ।
हामी बालनजीलाई भेट्न जाँदाखेरि पनि यही विषयमा कुरामा त त्यतिखेर कुरो अलग्गै भएको थियो। हामीले नि जुन हजुरले भन्नुभएकै कुरा प्रस्ताव राखेको थियौँ हामीले त्यतिखेर। त्यो हामी जाने भयो भने त्यो हामी ठुलोमा जाने भन्ने जसो उहाँको साथीहरूले चाहिँ त्यो कुरा गर्दाखेरि चाहिँ अनि हामीलाई नै अलिकति उ लागेको थियो त्यो चाहिँ।
होइन? हामीसँग उसले कमिटमेन्ट गरेको, तपाईँ रञ्जन खनाललाई सोध्न सक्नुहुन्छ, तपाईँको नेताकै रूपमा आउनुभएको छ उहाँ अहिले, सुनिल केसीजीलाई सोद्धा हुन्छ, उहाँले चाहिँ स्वीकार्नु भएको थियो क्या।
हजुर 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 मित्र।
यस्ता यस्ता कुरामा चाहिँ म्यानेजमेन्टले ध्यान दियोस्, किनभने आज एउटा बालेन शाह त्यतिखेर थियो, देशैभरि आज 12-13 जना बालेन शाह जस्तोले जितेछन् यहाँ, तिनवटा त उपमहानगरपालिका स्वतन्त्रले जित्यो।
होइन, कुनै कुनै कुरा हाम्रोबाट पनि त्रुटि भएको छ, त्यही कारणले त आज अलिक तल छौँ त। तिनजना हुनुहुन्छ।
त्यस्तालाई आकर्षण गर्न नसकौँ पनि कता कता हामीले त्यो समीक्षा गर्ने हो।
त्यही त हामीले भनिहाल्यो नि, विगतका समयमा अहिले भर्खरै त हामी सुरुवात गर्दैछौँ, अनि हामीबाट सुरुवात हुने बेला त अलिअलि थोरै थोरै त्रुटि त भइहाल्छ नि। जस्तै अब धनगढी कुरा गर्दाखेरि धनगढीमा हामीले त उहाँलाई नै सहयोग गरेको, अन्य अन्य ठाउँमा जहाँ छ स्वतन्त्र त्यहाँ सहयोग गर्छ। यहाँनिर चाहिँ अब के भयो त्यो चाहिँ अब त्यसमा चाहिँ हाम्रो अलिक थोरै त्रुटि।
होइन, पार्टीले आत्मआलोचना गर्नुपर्छ। तपाईँको सुझाव राम्रो छ होइन,
हजुर
समीक्षा बैठक बसेर तत्काल कमी कमजोरी के हो त,
एकदमै त्यो गर्नुपर्छ। कमी कमजोरीलाई टिपेर राखेर अबका आउने चुनावमा त्यो कमी कमजोरीलाई हटाउन सक्नुपर्छ,
एकदम
चुनाव परिचालन समितिलाई चुस्त दुरुस्त राखेर सक्षम योग्य पढे लेखेको समाजले पत्याएका पढे लेखेको योग्य क्षमतावान कुनै कलङ्क नभएकालाई तत्काल निर्वाचन परिचालन समितिले एक निर्वाचन क्षेत्रमा 2 देखि 3 जना पहिले नै ल तपाईँहरू 3 जना मध्ये एकजनाले टिकट पाउनुहुन्छ, जसले समाजको मन जित्यो त्यो स्थानीय जनताको मन जित्यो त्यसले टिकट पाउँछ, तपाईँहरू आफ्नो क्षेत्रमा जानुहोस् भनेर 165 वा कति स्थान छ त्यो सबै स्थानमा आजै तत्काल अब यही हप्तामा निर्णय गरेर पठाएन भने यो स्थानीय चुनाव जस्तै संसदीय चुनावमा पनि हविगत नहोला भन्न सकिँदैन।
अनि मात्रै राष्ट्र पार्टी हुन सकिन्छ। हो, र युवाहरूलाई चान्स दिनुपर्छ पार्टीले अब। हो हो, सही कुरा हो।
के छ तपाईँहरूको धारणा यसमा?
हजुर। ए हजुरले भने जस्तै यो छिटै हाम्रो ऊहरू सुरु हुँदैछ। आज भर्खरै हामी त्यही विषयमा छलफल गरेर आएको बिहान।
हजुर,
अब त्यही यही हप्ताभित्रमै हाम्रो मान्छेहरू
यी कसको कविताजी?
होइन, एकदमै सही कुरा हो।
एकदम हजुरले भनेकै कुरा त्यही एकदम राइट छ, त्यही हिसाबले जाँदैछौँ हामी।
तपाईँले भनेको सबै कुरा राम्रो छ, राम्रोलाई राम्रो भन्नै पर्छ है।
राम्रोलाई राम्रो
कसैको पनि सुझाव राम्रो आउँछ भने स्वीकार्नुपर्छ, पार्टीको अध्यक्षले होस्।
स्वीकार्नुपर्छ हामीले त्यही विषयमा।
मसँग मेरो आज अलिक कडा प्रश्न आयो, यो कुनै आग्रह पूर्वाग्रह त छैन नि?
होइन होइन, सही कुरा छ,
छैन छैन,
होइन,
एकदमै राइट।
एकदम राम्रो कुरा, एकदम एकदम
जाग्नुपर्छ। अब हामीले मनदेखि चिताएको व्यक्ति यो देशको
तपाईँले हामीलाई मार्गदर्शनको लागि बाटो खुलाइदिनु भयो, तपाईँले हामीले
हजुर
हामीले मन पराएको व्यक्ति, नेपाली जनताले मन पराएको व्यक्ति जनताकै मत पाएर प्रधानमन्त्री होस् भन्ने चाहना हो क्या यो?
विषय कुरा भन्नुभयो, राम्रो छ। हो
त्यो चाहनामा तपाईँहरू विज्ञप्तिमा नअड्किनुहोस्, आउनु न।
एकदम एकदम
सडकमा आएपछि जनता थपिन्छन् भने किन नआउने?
हो,
त्यो त हामीले भनिहाल्यो नि, त्यो त सुरु गर्दैछौँ।
मूल्य वृद्धि विरुद्ध सडकमा आउनलाई दबाब दिनुहुन्छ होइन अध्यक्षलाई,
आउँछु, एकदमै भन्छु।
एकदम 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 एकदम
होइन त?
हो,
हस्, यो
हस्,
अध्यक्ष
महत्त्वपूर्ण समय र संवादको लागि जय राष्ट्रवाद,
तपाईँलाई पनि
जय राष्ट्र,
जय नेपाल आमा।
धन्यवाद। जय
धन्यवाद
जनताको पक्षमा
नेपाल आमा।
हजुरलाई धेरै धेरै धन्यवाद।
जनताले चाहेका छन् सडकमा आउनलाई, किनकि जनता सडकमा नआएसम्म मूल्यवृद्धि फिर्ता हुँदैन। त्यसकारण कृपया राप्रपा र राजेन्द्र लिङ्गदेनजी तत्काल सडकमा आउनुपर्छ भन्ने जनताको अपेक्षा हो है त। जय नेपाल आमा।
तपाईँले भनेको सही।
फेरि पनि
अन्त्यमा यही भन्न चाहन्छु, सरकारले वैकल्पिक सोच्नु पर्यो, मूल्यवृद्धि घटाउन कुन तरिकाले घटाउन सकिन्छ सरकारले त्यो कुरा सोचेर चाहिँ, जस्तो ट्याक्सले गर्दा बढिरहेछ भने ट्याक्स घटाउनु पर्यो। आफ्नो जनताभन्दा ठुलो कोही पनि हुँदैन।
उसले घटाएन, उसले घटाएन भने के गर्नु त?
पहिले जनताको पेट भर्ने बाटो
जनता जनार्दन हो। हजुर,
सरकारले घटाएन, उनीहरू त चाहन्छ नै।
यो इन्धन बढ्नु भनेको त उसको पेटमा लात हानेको हो होइन भन्नुहोस् न।
सुन्नुहोस् न कविताजी, नेपाल सरकारले 32 वर्षदेखि उनीहरूले चाहन्छ नै जनताले दुःख पाओस्, जनताले सुख पाउने काम के नै गरेर जनतालाई सुख दिन्छु भनेर आएका उदाएका पार्टी र स्वतन्त्र उम्मेदवारहरू सडकमा किन नआएको प्रश्न त्यो हो। त्यसकारण सडकमा आएर त्यो मूल्यवृद्धि जब दबाब दिएर जनताको तागतले फिर्ता गराउन सक्नु पऱ्यो क्या।
होइन, जनताको तागत तपाईँले भनेको जनताको तागत यति ठुलो हुन्छ कि व्यवस्था चेन्ज गरिदिन्छ यदि जनताको आवाज सुनिएन भने।
नेता आफैले फिर्ता गर्दैन, विज्ञप्तिले फिर्ता गर्दैन,
जनताले
जनताको
ठिक छ नि,
चाहेको एकदम।
पावरको अगाडि त कुनै पनि कुरा लाग्दैन। भर्खरै श्रीलङ्काको घटना हामीले हेरिरहेछौँ, कसरी नाङ्गे झार बनायो त्यहाँको नेताहरूलाई।
हजुर
नेपाली जनताले पनि त्यो गर्छ र त्यसमा साथ हामी राप्रपाले पनि दिन्छौँ।
होइन?
हामी सधैँ जनताको पक्षमा उभिनेछौँ।
अब सोच्न एउटा कुरो, ब्यालेटमा सोचे जस्तो आएको पाइएन।
हजुर,
अब बुलेट भनेको सडक सङ्घर्षमा प्राथमिकता दिनुपर्छ है, यो सुझाव हो,
एकदमै एकदमै।
एकदम।
सडकको योद्धा मनोज सापकोटाको सुझाव हो।
यसलाई सुझाव दिएर तपाईँका अध्यक्षलाई यो कुरा लानु होला,
सबै हामी सडककै योद्धा हौँ।
म पनि सडकबाटै आएको
हजुर, हामी सबै सडककै
होइन?
हो,
योद्धा हौँ।
होइन, अब यस्तो छ,
अहिले हाम्रो सिद्धान्त मिलेको भएर हामी राष्ट्रिय प्रजातन्त्र जुटेको एक भएको छौँ।
एक भएको हो, एकदमै हो, पुरा मिलेर
किनभने सडकबाट मात्रै नभएर सदनबाट पनि जानुपर्छ। यो सबै यो संसदीय चिजहरू परिवर्तन
अनि यही पाराले सदनमा पुगिँदैन रहेछ अमरजी। त्यो तपाईँ आफै भन्नुभयो नि, सत्ता र शक्ति सबै यिनीहरूसँग छ,
पुगिन्छ बिस्तारै बिस्तारै।
हो
यिनीहरूले त्यो दुरुपयोग गर्छन्।
हजुर हजुर,
अनि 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 हामी त्यही बाटो रोज्यो भने त त्यो अर्को गलत हो नि, आत्मघाती हो नि त।
गरिरहेछन्।
त्यो सबै बाटोलाई हामी सँगसँगै लिएर जानुपर्छ, त्यो राजनीति हो।
त्यही भएर त हामी सबैबाट सडक सदन दुइटालाई हामी सँगसँगै लाँदैछौँ।
सडकको लागि तपाईँका अध्यक्ष र राप्रपाका नेताहरूलाई चाहिँ आग्रह गर्नुहोला। यो आग्रह गर्दै यो महत्त्वपूर्ण संवादको लागि फेरि पनि साधुवाद।
एकदम एकदम।
जय जय शम्भु, जय राष्ट्रवाद,
धन्यवाद, फेरि पनि
जय राष्ट्र,
जय नेपाल।
धन्यवाद सबैलाई।
जय शम्भु, जय नेपाल।
हस्, जय नेपाल।